कहाँ छ भन्दा आफै सरकार बनाउने होइन, हाम्रो पार्टीका मान्छे बिग्रिएर तिनीहरूले लगेर बनाइदिए भने प्रधानमन्त्री खाइदेऊ भन्यो भने आ गर्छ। हेर्नुहोस् त, माया लाग्छ, लरक्क परेको छ, कोइलाको जस्तो। 2 महिनासम्म त सरकारै गठन गर्न सक्छ, 2 महिनासम्म सरकार गठन भएको छैन, त्यो अलपत्र छ सरकार। 2-4 जना मान्छे छन्, मन्त्री 3-4वटा छन्, कोही छोइसक्नै छैन। हामीले धरहरा बनेकोमा उसलाई कस्तो परेको रहेछ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। धरहरा भत्किएको थियो, हामीले बनायौँ। रानी पोखरी भत्किएको थियो, हामीले बनायौँ। अब के देखाउने त भन्दा भइरहेको घन्टाघर भत्काएर अनिखेर बनाउने। म तपाईँहरूलाई भन्न चाहन्छु, यिनीहरूले घन्टाघर भत्काउन सक्छन्, बनाउन चाहिँ सक्दैन। बाक्लो दाल खाउँला भनेर गएका पुरपुरा हात लाएर अहिले चाहिँ के सोचे मैले, के भयो अहिले भन्दैछ। राख्यो। प्रचण्डले अर्को साँचो कुरा बोल्नुभयो, पक्कै बोल्नुभयो साँचो कुरा प्रचण्डले। अब हामीलाई त वडा अध्यक्ष जित्न पनि गाह्रो छ। बिल्कुल ठिक कुरा भन्नुभयो उहाँले, बिल्कुल ठिक। वडा अध्यक्ष जित्न पनि गाह्रो छ, मेयर सेयर पालिका नताके हुन्छ, भइसक्यो। प्रचण्ड नगर्ने हो कि नगर्ने हो कि, सकिँदैन कि सकिन्न कि सकिन्न कि भने थिए। खुट्टा कमाउने होइन भन्दै हाम्रा साथीहरूले खुट्टा कमाउने होइन भन्दै खुट्टा दरा पार्न खोज्दै धकेल्दै, दरा पार्न खोज्दै धकेल्दै गरेर प्रचण्डलाई त्यहाँ पुर्याएका। तपाईँहरूले कहिले प्रचण्डलाई भेट्नुभयो भने सोध्नुभए हुन्छ, तपाईँ आफ्नै बुद्धिले हो कि माधव नेपालका बुद्धिले हो भनेर सोध्नुहोस् त। यदि तपाईँ मौरीको साथ लागेर जानुभयो भने मौरीको साथ लागेर जाँदा फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको साथ लागेर जानुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ, रछ्यानमा पुगिन्छ। अहिले त रछ्यान पनि हुन छोडिसक्यो, बेग्लै सिस्टम आइसक्यो। सङ्घर्ष मात्रै होइन, अब त बाकसमा भोट सूर्य चिन्हमा ठ्याक्क छाप लगाएर पट्याएर हालिदिए पुग्छ। धेरै सङ्घर्ष गर्नु परेको छैन। अब भोट चुनाव आएपछि मलाई विश्वास छ कङ्ग्रेसकै कार्यकर्ताहरूले पनि भोट हाल्ने बेलामा उनीहरूको पार्टीको चिन्हतिर छाप लाउँ भनेर गयो भने हात थरेर काम छ, के भनेर लाउँ यस चिन्हमा भनेर। आमालाई पाल्दै अघि गीत गाएको सुन्नु भएन? बाले पनि भन्नुहुन्छ सूर्यमै भोट हाल्ने, आमाले भन्नुहुन्छ, हजुरआमा भन्नुहुन्छ एमाले नै हो पाल्ने। अनि भोट चाहिँ अन्त किन हाल्ने? कुदिया देख्नुभयो होला पार्लियामेन्टभित्र गुरुर मुसो कुदे जस्तो देख्नुभयो होला। अनि त्यसरी कुदेर गएर प्रस्ताव राख्नुहुन्छ भने, त्यो प्रस्ताव पारित गर्नुहुन्छ भने, प्रेम सुवाललाई बोल्नै नदिन हुन्छ भने, प्रस्ताव राख्नै नदिन हुन्छ भने, प्रस्ताव नराखे पनि भयो भनेर हल्ला गरेर पास गरे भन्न मिल्छ भने बजेट पास गर्नु पर्दैन। विष्णु पौडेललाई पनि के झोङ्सले चाहिँ कोनी विष्णु पौडेललाई पनि निकालिदिए, पार्टीबाटै निकालिदिए, उहाँ पार्टी सदस्य पनि होइन बिचरा, निकालिदिए। को निक्लिँदो रहेछ? भाइ बहिनीहरू बडा रमाइलोसँग नाच्नुभयो गीतमा, खुसी लाग्यो मलाई। पिलो निचोरिएर गएको हो किन ननाच्ने, हल्कै भएको हो किन ननाच्ने? नाकाबन्दी भयो भने आवाज ननिकालिकन कुनामा गएर लुसुक्क सुत्छ, बोल्न सक्दैन, नाकाबन्दी भन्न सक्दैन, भोकै बस्छ, तर हाम्रो बाटो छेक्न पाउँदैनौ भनेर भन्न सक्दैन। भोकै बस्छ बरु, भोकै पर्यौँ भन्न सक्दैन। अनुकूल अवस्था आयो भने नेपाली कङ्ग्रेस त कहाँ पुग्यो तपाईँहरूले देख्नुभएको छ नि। हाम्रो पार्टीबाट कोही बिग्रिएर तिनले बनाइदिए भने सरकार बनाउने ठाउँमा पुग्यो। अब नेपाली कङ्ग्रेस कहाँ छ भन्दा आफै सरकार बनाउने होइन, हाम्रो पार्टीका मान्छे बिग्रिएर तिनीहरूले लगेर बनाइदिए भने प्रधानमन्त्री खाइदेऊ भन्यो भने आ गर्छ। नेकपा एमाले नै यो देश बनाउन चाहन्छ भन्ने कुरा सिद्ध बाबाको सुरुङ मार्गले बताउँछ, भैरवा एयरपोर्टले बताउँछ। भैरवा एयरपोर्टबाट तिलौराकोट जाने 4 लेनको सडकले बताउँछ। मैले यसमा धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमाले माथि सङ्कट किन आयो? 51 सालमा एमालेको सरकार 52 सालमा किन ढालियो? उस्तै उस्तै उस बेला पनि अदालतबाट ढालेको थियो, शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाएको थियो। अहिले त्योभन्दा एमाले बलियो भयो, जनताबाट पराजित गर्न सकिँदैन, संसदबाट पराजित गर्न सकिँदैन। त्यसकारण अदालतको परमादेशबाट जनता चाहिएन, अदालतका न्यायाधीशले तोकिदिने भए शेरबहादुर देउवालाई प्रधानमन्त्री दिनु। लोकतन्त्र, लोकतन्त्र न्यायाधीशले प्रधानमन्त्री तोक्ने लोकतन्त्रमा हामी पुग्दैछौँ। तर चिन्ता गर्नु पर्दैन साथीहरू, चिन्ता गर्नु पर्दैन। यो सबै नक्कली कुरा, लगाएको सिउर न हो। त्यो लगाएको सिउर त चुनावमा पुग्दा त झरिहाल्छ नि। चुनावसम्म यो सरकार पुगोस् भन्ने हामी चाहन्छौँ। अघि विष्णुजीले भन्नुभयो, त्योहरूलाई पिर भयो, चिन्ता भयो, हाम्रो त सटर बन्द हुन्छ है क्या। त्यसै कारण छटपटाए पार्टीभित्रका ईर्ष्यालु र डाही तत्त्वहरू आफूले मौका पाउँदा टुवा परेर बस्ने, केही गर्न नसक्ने, अर्कोले गर्यो भनेपछि आत्तिएर अब कसरी ढाल्ने भनेर अनि प्रतिक्रियावादीहरूका शरणमा पुग्ने। अब हामीले सरकार छोडेपछि स्वास्थ्य मन्त्रालय त छोड्यौँ, स्वास्थ्य मन्त्री त गयो गयो, उनीहरूले स्वास्थ्य सचिव पनि हटाए, स्वास्थ्यको डाइरेक्टर पनि हटाए, केही पनि थाहा नपाएका नजानेका मान्छे ल्याएर त्यहाँ जागिर खुवाएर राखेका छ। अब कसरी अगाडि बढ्छ? समस्याहरू छन्। हामी सरकारलाई भनिरहेका छौँ, यो सरकार विकास निर्माणका कामलाई निरन्तरता दिन नसकेर रद्द गरिराखेको छ धमाधम। हामीले धरहरा बनेकोमा उसलाई कस्तो परेको रहेछ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। धरहरा भत्किएको थियो, हामीले बनायौँ। रानी पोखरी भत्किएको थियो, हामीले बनायौँ। अब के देखाउने त भन्दा भइरहेको घन्टाघर भत्काएर अनिखेर बनाउने। म तपाईँहरूलाई भन्न चाहन्छु, यिनीहरूले घन्टाघर भत्काउन सक्छन्, बनाउन चाहिँ सक्दैन, बनाउँदैन। घन्टाघर भत्काउलान् तर बनाउँदैन। यिनीहरूले भत्कायो भने म तपाईँहरूलाई अहिले नै भनिराख्छु, यिनीहरूले घन्टाघर भत्काए भने हामी आएर भव्य घन्टाघर बनाउँछौँ, भव्य। हामीले विकास निर्माणका कामहरू मात्रै गरेनौँ। आजको नेकपा एमाले देशव्यापी नेकपा एमाले मात्रै होइन, नेपाल व्यापी नेकपा एमाले मात्रै होइन, आज नेकपा एमाले भनेको नेपाली व्यापी एमाले हो। जहाँ संसारमा नेपाली पुगेको छ त्यहाँ एमाले पुगेको छ। मैले हिजो झापामा बोल्दाखेरि पनि भनेको थिएँ, तपाईँ कल कारखानामा जानुहोस्, फ्याक्ट्रीहरूमा जानुहोस्, कतै जानुहोस्, विद्यालयमा जानुहोस्, अस्पतालमा जानुहोस्, विश्वविद्यालयमा जानुहोस्, क्याम्पसमा जानुहोस्, अस्पतालमा जानुहोस्, काम गरेका ठाउँमा जानुहोस्, खेतमा जानुहोस्, पसलहरूमा जानुहोस्, होटलहरूमा जानुहोस्, विकास निर्माण भइरहेका ठाउँमा जानुहोस्, जहाँ जानुहोस् त्यहाँ गएर कोही एमाले छ कि छैन सोध्नुहोस् त। जहाँ तपाईँ गएर सोध्नुहोस् एमाले छ भन्दा छ, जहाँ पनि एमाले हुन्छ। यस्तो छ, कार्यकर्ता मात्रै अलिकति भेटा हुँदाखेरि यस्तो छ भने एमाले कहाँ छैन होला।
यस्तो बेला यहाँ मात्रै होइन, हिजो झापामा थियो, हिजो झापामा थियो, आज बुटवलमा छ, रूपन्देहीमा छ। हेर्नुहोस् त, माया लाग्छ, लरक्क भरेको छ, कोइलाको जस्तो। 2 महिनासम्म त सरकारै गठन गर्न सक्छ, 2 महिनासम्म सरकार गठन भएको छैन, त्यो अलपत्र छ सरकार। 2-4 जना मान्छे छन्, मन्त्री 3-4 वटा छन्, कोही छोइसक्नै छैन। प्रचण्डजीले अस्ति भन्नुभयो, खोइ मेरो त 49 जना सबै साथीहरू मन्त्री नै हुन्छु भन्छन्, के गरौँ के गरौँ। अर्को दिन दिक्क भएर भन्नुभयो फेरि, अब यो पार्टी विघटन गरिदिए हुन्छ, यसको काम छैन। ठिकै भन्नुभयो क्या, ठिकै भन्नुभयो। यहाँ हुनुहुन्छ भने यहाँ भएका साथीहरू, यहाँ हुनुहुन्न भने घरबाट टेलिभिजन सेलिभिजन हेरिरहेका साथीहरू अथवा फेसबुक लाइभ हेरिरहेका साथीहरू, माओवादी केन्द्रमा भएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो पार्टी हामीले माओवादी केन्द्र र एमाले मिलाएर एकीकृत पार्टी बनाइसक्यौँ। एकीकृत पार्टीबाट यो एकीकृत पार्टी फुटिया छैन, यो एकीकृत पार्टी हो। यसबाट प्रचण्ड गुट बाहिर भयो। रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, के चौधरी, मणि थापा, गौरी चौधरी आदि गरेका साथीहरू, थुप्रै नेताहरू, थुप्रै नेताहरू एकता छोड्नु भएन, एकीकरण छोड्नु भएन, यहीँ हुनुहुन्छ। अनि बाक्लो दाल खाउँला भनेर गएका पुरपुरा हात लाएर अहिले चाहिँ के सोचे मैले, के भयो अहिले भन्दैछ साथीहरू। माओवादी केन्द्रमा झुकिएर प्रचण्डका पक्षहरूलाई म अहिले पनि आग्रह गर्न चाहन्छु, त्यो प्रचण्डले नै अब यो पार्टी विघटन गरे हुन्छ, सिद्धिसक्यो, यो काम छैन भनेका ठाउँमा हाम्रा साथीहरूले अब देशको कुरा गर्न छोडे, जनताको कुरा गर्न छोडे, खालि मन्त्रीको कुरा मात्रै गर्न थाले भनिराखेका ठाउँमा अस्तिका दिन त प्रचण्डले अर्को साँचो कुरा बोल्नुभयो, पक्कै बोल्नुभयो साँचो कुरा प्रचण्डले। अब हामीलाई त वडा अध्यक्ष जित्न पनि गाह्रो छ। बिल्कुल ठिक कुरा भन्नुभयो उहाँले, बिल्कुल ठिक। वडा अध्यक्ष जित्न पनि गाह्रो छ, मेयर सेयर पालिका नताके हुन्छ, गइसक्यो। गएको चुनाव पनि मैले कान्छी औँलो यसो दिएको थिएँ, समातेर हिँड्नु भएको थियो। अब त्यो दिन गयो, अब हामी त्यसो गर्नेवाला छैन। फेरि उहाँले यहाँ आइसकेपछि, एकीकृत बनाइसकेपछि गलत बाटो लिनुभयो, प्रतिक्रियावादीहरूको सेवा गर्ने बाटो लिनुभयो। तर म उहाँलाई मात्रै दोष दिन्न, उहाँलाई उल्क्याउने पहिलोपल्ट पनि, पहिलोपल्ट नेकपा एमालेको नेतृत्वमा सरकार यो संविधान जारी भएपछि भन्दा त्यो सरकार ढाल्ने पनि अगुवाई गर्ने मान्छे माधव नेपाल हो, हाम्रै पार्टीका साथीहरू हो। उनीहरूले नै अगुवाई गरेर प्रचण्डले सरकार ढाल्न पुग्यो काङ्ग्रेससँग मिलेर। यसपल्ट प्रचण्ड नगर्ने हो कि नगर्ने हो कि, सकिँदैन कि सकिन्न कि सकिन्न कि भने थिए। खुट्टा कमाउने होइन भन्दै हाम्रा साथीहरूले खुट्टा कमाउने होइन भन्दै खुट्टा दरा पार्न खोज्दै धकेल्दै, दरा पार्न खोज्दै धकेल्दै गरेर प्रचण्डलाई त्यहाँ पुर्याएका। तपाईँहरूले कहिले प्रचण्डलाई भेट्नुभयो भने सोध्नुभए हुन्छ, तपाईँ आफ्नै बुद्धिले हो कि माधव नेपालका बुद्धिले हो भनेर सोध्नुहोस् त। मैले सार्वजनिक ढङ्गले भनेको थिएँ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रै पार्टीका पनि साथीहरू अहिले पनि माधव नेपालका पछाडि लाग्न चाहनुहुन्छ भने, अहिले पनि माओवादी केन्द्र भनेर प्रचण्डका पछाडि लाग्न चाहनुहुन्छ भने म साथीहरूलाई सम्झाउन चाहन्छु। मैले 2-3 वर्ष अगाडि भनेको थिएँ एउटा कुरा, यदि तपाईँ मौरीको साथ लागेर जानुभयो भने मौरीको साथ लागेर जाँदा फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको साथ लागेर जानुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ, रछ्यानमा पुगिन्छ। अहिले त रछ्यान पनि हुन छोडिसक्यो, बेग्लै सिस्टम आइसक्यो। फोहोरको डुङ्गुर भने पुग्छ, फोहोरको डुङ्गुरमा पुगिन्छ झिँगाको साथ लागेर हिँड्यो भने। फुलबारीमा जाँदैन झिँगो। नेकपा एमालेको साथ लाग्नुहोस् फुलबारीमा पुग्नु छ भने, बगैँचामा पुग्नु छ भने, होइन फोहोरको डुङ्गुरमै पुग्नु छ भने त कसको के लाग्छ। माधव नेपालका साथमा अहिले पनि दुई चारजना मान्छे पछि पछि लुकुर लुकुर देखिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले देश बनाउने हो, यो देश गरिब राख्नु अब मन्जुर छैन। हिजो मन्जुर नभए पनि एमाले अलिक सानै थियो, हामी कम्युनिस्ट आन्दोलन निर्माण गर्दै थियौँ, त्यसकारण मन्जुर नभए पनि हामीले सङ्घर्ष मात्रै गर्नु पर्थ्यो। आज सङ्घर्ष मात्रै होइन, अब त बाकसमा भोट सूर्य चिन्हमा ठ्याक्क छाप लगाएर पट्याएर हालिदिए पुग्छ। धेरै सङ्घर्ष गर्नु परेको छैन। अब भोट चुनाव आएपछि मलाई विश्वास छ कङ्ग्रेसकै कार्यकर्ताहरूले पनि भोट हाल्ने बेलामा उनीहरूको पार्टीको चिन्हतिर छाप लाउँ भनेर गयो भने हात थरेर काम छ, के भनेर लाउँ यस चिन्हमा भनेर। आमालाई पाल्दै अघि गीत गाएको सुन्नु भएन? बाले पनि भन्नुहुन्छ सूर्यमै भोट हाल्ने, आमाले भन्नुहुन्छ हजुरआमा भन्नुहुन्छ एमाले नै हो पाल्ने। अनि भोट चाहिँ अन्त किन हाल्ने? नेकपा एमाले त सबै हजुरबा हजुरआमाहरू पाल्ने जिम्मै ल्याएको छ त, जिम्मै ल्याएको छ। अनि भोट चाहिँ अन्त किन हाल्ने? त्यसकारण अबको समय एमालेको समय, अबको नेपाल एमालेको नेपाल, अबको सरकार एमालेको सरकार, अबको समय विकासको समय, अबको समय समृद्धितर्फ यात्राको समय, अबको समय समाजवादतर्फको यात्राको समय। छलछामका कुरा छैन, लिपापोतीका कुरा छैन। हामीले कामरेड कसलाई भन्ने पनि थाहा पाउनुपर्छ। कामरेड कसलाई भनिन्छ? जसले पार्टी ध्वस्त पार्न खोज्छ, जसले पार्टीका साथीहरू लिएर बहिष्कार गरेर सरकार ढाल्छ, जसले सरकार ढाली पाऊँ भनेर हस्ताक्षर गरेर राष्ट्रपति कहाँ जान्छ निवेदन हाल्न, राष्ट्रपति कहाँबाट पनि ढाल्न सकिएन भने अदालत जान्छ। एमालेको प्रतिगामी सरकार अरे, सुन्नुभएको छ नि तपाईँहरूले, एमालेको कम्युनिस्ट सरकार प्रतिगामी अरे। त्यसकारण क्रान्तिकारी शेरबहादुर देउवाको नेतृत्वको खपटा जोडेको सरकार, खपटा जोडेको सरकार क्रान्तिकारी सरकार बनाउने अरे। क्रान्तिकारी कस्तो रहेछ भन्दा 210वटा बाटा रद्द गरिसक्यो, भूमिहीन सुकुम्बासीहरूलाई जमिन वितरण गर्ने भयो भनेपछि आयोगै भङ्ग। एउटा काङ्ग्रेसको नेताले त खुला भने, एउटा काङ्ग्रेसको नेताले त भने हामी सुकुम्बासीको पार्टी होइन, गरिबको पार्टी होइन। जबसम्म गरिब छ त्यसको पार्टी नभएर नेकपा एमाले गरिबी हटाउँछ, छिटै गरिबी हटाउँछ केही वर्षभित्र। जबसम्म गरिबी छ, गरिबीको अन्त्य गर्नका लागि गरिब जनताको साथमा छ, गरिबको पार्टी हो एमाले, गरिबको मात्रै होइन। एमाले चाहेको गरिब मात्रै होइन, गरिब बनाउने होइन, हामी गरिबी हटाएर समृद्धि ल्याउन चाहन्छौँ। हामी त्यस्ता बिराला होइनौँ जुन घरमा भात खान पाइन्छ दुध र भात, त्यही घरमा म्याउ गर्दै जाने, त्यस्ता बिराला होइनौँ हामी। हामी आदर्शका लागि लड्ने, सिद्धान्तका लागि लड्ने नेकपा एमालेका देश र जनताप्रति परिवर्तनप्रति प्रतिबद्ध कार्यकर्ता। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो मेहनत आफ्नो पसिना कहीँ खेर गइरहेको छ कि भन्ने त्यो चिन्तामा नपर्नुहोस्। नेकपा एमाले नेतृत्व गर्छ। मैले केही वर्ष अगाडि केही वर्ष अगाडि 54 सालमा पार्टी विभाजन, अप्ठ्यारो स्थितिमा पार्टी पुग्यो। अब कसले यो देश अगाडि बढाउला भन्ने कुरा आयो त्यति बेला पनि। त्यस बेला मैले एउटा गीत लेखेको थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ। देशलाई कसले रक्षा गर्छ, कसले विकास गर्छ, कसले जनतालाई सचेत बनाउँछ, सङ्गठित गर्छ र एउटा सङ्गठित आन्दोलनलाई अगाडि बढाउँछ भन्ने कुरा त्यसको चिन्ता गर्नु पर्दैन, किनभने नेकपा एमाले यहाँ छँदैछ। नेकपा एमाले ढलाउन खोजियो, ढलाइयो। एमाले सरकारबाट बाहिर गएको हाम्रो भूमिका सरकार सञ्चालन गर्ने सत्ता पक्षबाट प्रतिपक्षमा गएको छ, त्यति हो। नेकपा एमाले प्रतिपक्षको भूमिकामा गएको छ। अझ राम्ररी सरकार गठन गर्ने र सञ्चालन गर्ने तयारी गर्ने यसलाई मौका पनि मिलेको छ। अर्को कुरा, हामी सरकारमा हुँदा र अरू सबैका, हाम्रो एउटा बुद्धि र अरू सबैका 5वटा कि 6वटा पार्टी छन्, तिनीहरू सबैको बुद्धि मिलाउँदा के हुने रहेछ भन्ने कुरा त्यो पनि जनताले देख्न पाएको छ, तुलना गर्न पाएको छ। देख्नुभयो भने अब बजेट कार्यान्वयन हुनुपर्ने, अध्यादेश पास हुनुपर्ने समय आज मध्यरातबाट सकिन्छ। हिजै संसद 4 गतेसम्मलाई अन्त्य। अब बुद्धिमा वीरको त्योभन्दा बढी के लाग्ने? भरे मध्यरातिदेखि खर्च कसरी गर्ने? गजब छ, अर्थमन्त्रीलाई अत्तो पत्तै छैन भने पैसा छँदैछ ब्याङ्कमा, खर्च गरिहालिन्छ नि भन्ने रहेछ। नियम के हो, कानुन के हो, बजेट कसरी बन्छ, कसरी चल्छ देश, कसरी खर्च हुन्छ त्यो थाहै छैन। अब सबै कुरा उनीहरूले मनपरी गरे, त्यही मनपरी चल्छ भन्ने ठानेको छ। त्यो एमालेलाई अब्जस लाउनु होला, किन पारित नगरेको? विनियोजन विधेयकहरू सबै प्रस्तुत गर्न हुन्छ बल्मिच्याइसँग। मन्त्री कुदिया देख्नुभयो होला पार्लियामेन्टभित्र, गुरुर मुसो कुदे जस्तो देख्नुभयो होला। अनि त्यसरी कुदेर गएर प्रस्ताव राख्नुहुन्छ भने, त्यो प्रस्ताव पारित गर्नुहुन्छ भने, प्रेम सुवाललाई बोल्नै नदिन हुन्छ भने, प्रस्ताव राख्नै नदिन हुन्छ भने, प्रस्ताव नराखे पनि भयो भनेर हल्ला गरेर पास गरे भन्न मिल्छ भने बजेट पास गर्नु पर्दैन। बजेट पास छैन, अध्यादेश भरे मध्यरातबाट समाप्त हुन्छ। भोलिदेखि के गर्ने? गम्भीर सङ्कटमा देश फस्दैछ। सरकार चलेन भन्ने कुरो, भरे मध्यरातदेखि देखिन्छ सरकार चलेन। अब उसँग एक कप चियाका लागि, केही मसलन्दका लागि, यसो कागज खिल्नका लागि पिन ल्याउनु पर्यो भने सरकारसँग पैसा हुँदैन, सरकारले खर्च गर्न पाउँदैन। अनि यो सरकार कस्तो सरकार हो? बुखियाचा हो कि सरकार हो? बुखियाचालाई त कमसेकम त्यहाँ बाली खाने चरासरा त भगाउँछ, यसले त केही पनि भगाउने भएन। यो सरकार त्यस्तो सरकार हो। अघि नै कमरेडहरूले राखिसक्नु, अघि नै राखिसक्नुभयो कमरेडहरूले। पश्चिममा हामीलाई कमजोर पार्ने, कर्णाली प्रदेशमा हामीलाई कमजोर पार्ने, गण्डकीको सरकार ढलाएर छोड्ने, लुम्बिनीको सरकार ढलाएर छोड्ने, अब प्रदेश 1 र बागमती प्रदेशमा सरकार ढाल्नका लागि उनी विभिन्न विरोधी पक्षहरूसँग कुदेका कुदै छन्। यो दुईटा ठाउँमा सरकार ढाल्नु। साथीहरू भन्नुहुन्छ बानी परेको भन्ने कि बानी बिग्रेको भन्ने? कामरेड माधव नेपाल भन्नुहुन्छ। माधव नेपालले पार्टीमा बन्चरो हानेको हानै छन्। कामरेड कसरी भए? कामरेड भनेको के एमाले माथि बन्चरो हान्नेलाई भन्छ? एमाले फुटाउनेलाई भन्छ? एमालेको सरकार ढाल्नेलाई भन्छ? एमाले चोइटाउनेलाई भन्छ? माधव नेपाल कामरेड होइनन्। माधव नेपाल एमाले विरोधी, जनविरोधी, देशलाई घाटा पुर्याउने यस्तो अपराध कर्म गर्ने मान्छे। प्रतिक्रियावादीको सेवामा नेकपा एमालेको सरकार ढालेर शेरबहादुर देउवाको नेतृत्वमा अनि जोड जाम गरेको कठपुतलीवाला सरकार बनाउने माधव नेपाल होइन अगुवाई गर्ने मान्छे। टेलिभिजनमा देख्नुहुन्न शेरबहादुर देउवाको पछि पछि लखराक लखराक गरेको, अनि कामरेड भए। माधव नेपाल कामरेड होइनन्, माधव नेपाललाई कामरेड भन्न मिल्दैन। जो पार्टीलाई ध्वस्त पार्न लागेको छ त्यही मान्छे कामरेड हुन्छ। माधव नेपालले पार्टीलाई कहिल्यै पनि विकास गर्न नदिने, गुटबन्दी गर्ने, जहिले पनि गुटबन्दी, जहिले पनि षड्यन्त्र, जहिले पनि पार्टी विभाजित, जहिले पनि पार्टीमा समस्या, पार्टी एक ढिक्का भएर एकजुट भएर एक स्वरले देश विकासको काममा अगाडि बढ्न पाएन। माधव नेपालले पार्टी फोड्नभन्दा अगाडि पनि हिजो पनि सरकारको समर्थन गरेर बोलेको कहिले सुन्नुभयो तपाईँहरूले? नेकपा एमालेको सरकार बनेपछि माधव नेपालले सरकारको समर्थन गरेको सुन्नुभयो कहिले? एमालेको सरकारको समर्थनमा कहिले पनि बोल्नु एक शब्द। अनि भन्नुहुन्छ कामरेड माधव नेपाल। जसलाई एमालेको सरकारले राम्रो काम गर्यो, कहिल्यै राम्रो कामको प्रशंसा गरे माधव नेपालले? यो भएन, त्यो आँसुले पोल्छ तिमीलाई, गरिबको आँसुले पोल्छ तिमीलाई। त्यो उनीहरूको अवस्था त्यही हुनेछ, नेपाली गरिब जनताका आँसुले पोल्नेछ। यो पार्टीले गर्न खोजेका कामहरूलाई भत्काउन खोज्ने ती प्रयासहरू निन्दनीय छ। त्यसकारण अब ती प्रयासहरू असफल भइसके। हामीले पार्टी जोगाइसक्यौँ, पार्टीलाई एकताबद्ध बनाएर लगिसक्यौँ। अघि नै कमरेड विष्णु पौडेलले भन्नुभयो नि, म 56 वर्ष अगाडिदेखि आन्दोलनमा लागेर 52 वर्ष अगाडि एउटा नयाँ आन्दोलन नेपालमा कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएका बेला, काङ्ग्रेस ढाड भाँचिएर अशक्त भएर बसेका बेला, कसैले केही जुलुस एउटा गर्न नसकेका बेला आन्दोलन, लोकतान्त्रिक गणतन्त्र चाहियो भनेर आन्दोलन उठाएर एउटा नयाँ आन्दोलनको सिर्जना गरेर आएको मान्छे अस्ति त प्रचण्ड र माधव नेपाल मिलेछन् र सडकबाट केपी ओलीलाई साधारण सदस्यबाट पनि निकाल्यौँ भन्ने घोषणा गरेछन् सडकबाट। त्यो कार्यकर्ताका बिचमा आऊ न, कार्यकर्ताका बिचमा आए हुन्थ्यो नि, सडकबाट घोषणा गरे उनीहरूले। विष्णु पौडेललाई पनि के झोक चलेछ भने विष्णु पौडेललाई पनि निकालिदिए, पार्टीबाटै निकालिदिए। उहाँ पार्टी सदस्य पनि होइन बिचरा, निकालिदिए। को निक्लिँदो रहेछ पार्टीबाट? जसले आन्दोलनका उद्देश्य छोड्यो त्यो निक्लियो। माधव नेपाल प्रचण्डहरू पार्टीबाट निस्किए, यथार्थ त्यो। उनीहरूले पार्टी छोडे। अब म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू निराश हुनु पर्दैन, निराश नहुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा ओजन घटेको हुन्न, पिलोनी जोरिएर जाँदै गर्छ, ओजन घट्या हुन्न, दुःख बनाउ गरेर बस्न काम छैन। भाइ बहिनीहरू बडा रमाइलोसँग नाच्नुभयो गीतमा, खुसी लाग्यो मलाई। पिलोनी जोरिएर गएको हो किन ननाच्ने, हल्कै भएको हो किन ननाच्ने, शोकाकुल भएर बस्ने हो र? रमाइलोसँग नेकपा एमाले बनाउनुहोस्, आत्मविश्वासका साथ बनाउनुहोस्, नाच्दै एमाले बनाउनुहोस्, गाउँदै एमाले बनाउनुहोस्, एमालेलाई विजयी बनाउनुहोस्, विजय यात्राको तयारी गर्नुहोस्। आगामी दिनमा हाम्रो यात्रा विजय यात्रा हो, यस विजय यात्रालाई तयारी गर्नुहोस्। म यही शुभकामना तपाईँहरूलाई भन्न चाहन्छु। अब धेरै म समय नलिउँ,